2079 साल पुस महिनाको राशिफल। राशिफल अन्तर्गत मेष राशि। यो महिना सुरु हुँदा तपाईको राशिबाट सूर्य, बुध र चन्द्रमाले नवौं भावमा, स्वामी राशि मंगलले बाह्रौं भावमा, बृहस्पति र शनिश्चरले दशौं भावमा, शुक्र र केतुले आठौं भावमा, राहुले दोस्रो भावमा उपस्थिति जनाएको छ। 15 गते स्वामी राशि मंगल तपाईको आफ्नै राशिमा आइपुग्नेछन् भने 18 गते बुधले दशम भावमा, 19 गते शुक्रले नवौं भावमा यात्रा प्रारम्भ गर्नेछन्। सूर्यदेव, बुध र चन्द्रमा भाग्य भावमा रहेको अवसरमा यस महिनाको प्रारम्भ भएको छ। यसको प्रभावले पिता, परिवार अथवा वंशकै मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने महिना रहेको छ पुस महिना। वाणीमा प्रभावकारिता देखिनाले यस अवधिमा समाजमा आफ्नो वर्चस्व कायम हुनेछ। प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा हुनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ मिल्न सक्ने देखिन्छ। व्यवसाय अथवा पेसामा राम्रो उपलब्धि हासिल हुनेछ। यात्राबाट निश्चित लाभ प्राप्त हुनेछ। सन्तानले उन्नति प्रगति गर्नेछन्। यो दृढ इच्छा शक्तिको उदय हुने समय रहेको छ। शरीरमा उत्साह र ऊर्जा भरिपूर्ण हुने समय पनि रहेको छ। गरेको कर्ममा भाग्यको साथ पाउने समय रहेको छ। तपाईको राशि स्वामी मंगल ग्रह हो। यस महिनामा राशि स्वामीले बाह्रौं र पहिलो घरको यात्रा गर्ने समय रहेको छ। त्यसैले महिनाको पूर्वार्धको तुलनामा उत्तरार्धमा शुभ फल मिल्नेछ। 15 गतेसम्म प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। यस अवधिमा स्वाभिमान र घमण्डका कारण केही समस्या सृजना हुन सक्छन्। संयम र सचेत हुन आवश्यक छ। त्यसपछि उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट हुने र सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारीका क्षेत्रमा अत्यधिक सफलता मिल्नेछ। धनार्जनका दृष्टिले राम्रो समय रहेको छ। दोस्रो घरमा बसेको राहुले अपव्यय र व्यर्थ कलहको योग पनि देखाउँछ। त्यसैले खर्चहरूमा सन्तुलन ल्याउने कोसिस अवश्य गर्नुहोला। विवाद र झैझगडाबाट टाढा रहने प्रयास पनि गर्नुहोला। अष्टम भावको शुक्रका कारण महिनाको पूर्वार्धमा जीवनसाथीको स्वास्थ्य र कार्यक्षेत्रमा नकारात्मक असर पर्न सक्छ। कर्मक्षेत्रमा रहेका शनि र बृहस्पतिको प्रभावले काममा लगनशीलता बढ्नेछ अनि अष्टम केतुले हरेक कुरामा गडबड र उत्ताउलोपना त्याग्ने सल्लाह दिएको देखिन्छ। सामान्यतया यस पुस महिनाको 6, 7, 8, 16, 17, 18, 25 र 26 गतेको चन्द्रमा तपाईका लागि अशुभ हुने रहेका छन्। ग्रहजन्य अनिष्ट प्रभावको नाश होस् भन्ने उद्देश्यले तपाईले स्वामी राशि मंगल ग्रहको बीज मन्त्रको दैनिक रूपमा जप गर्नु अथवा श्री गणेश अथवा श्री हनुमानको उपासना गर्नु राम्रो हुनेछ। 2079 साल पुस महिनाको राशिफल। राशिफल अन्तर्गत वृष राशि। यो महिना सुरु हुँदा तपाईको राशिबाट सूर्य, बुध र चन्द्रमाले आठौं भावमा, मंगलले एघारौं भावमा, बृहस्पति ग्रहले र शनिश्चरले नवौं भावमा, राशि स्वामी शुक्रका साथमा केतुले सप्तम भावमा, राहुले तपाईको आफ्नै राशिमा उपस्थिति जनाएको छ। 15 गते मंगल ग्रह बाह्रौं भावमा र 18 गते बुधले नवौं भावमा प्रवेश गर्नेछन् भने राशि स्वामी शुक्रले 19 गते अष्टम भावको यात्रा प्रारम्भ गर्नेछन्। यो महिनाको प्रारम्भ सूर्य लगायत बुध समेत अष्टम भावमा रहेको समय रहेको छ भने महिनाको उत्तरार्ध राशि स्वामी शुक्रले समेत यसै भावको यात्रा गर्नेछ। सामान्यतया आठौं घरलाई सङ्कट र दुर्घटनाको घर मान्ने गरिन्छ। त्यसैले यस महिनाभरि खास गरी 20 गतेपछि सवारी हाँक्दा, बाटो काट्दा, आगो र विषालु वस्तुको उपयोग गर्दा अथवा हात हतियारको प्रयोग गर्दा निकै सावधानी हुनु आवश्यक छ। यो महिना हरेक काममा विघ्न र ढिलासुस्ती हुने समय पनि रहेको छ। त्यसैले कुनै प्रवाह नगरी नहुने कुनै काम नगरी नहुने छ भने लगन र निष्ठाका साथ खटेको राम्रो हुनेछ। त्यस्तै कुनै परीक्षा, प्रतियोगिता अथवा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझै धेरै मेहनत गर्ने समय रहेको छ। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति पनि तपाईँ सचेत हुनुपर्ने समय रहेको छ। दैनिकी कार्य सञ्चालनका क्रममा धन सङ्ग्रहमा भने कठिनाई हुनेछ। नयाँ व्यवसाय अथवा उद्योग धन्दामा लगानी गर्दा राम्रो विचार पुर्याउनु पर्ने हुन्छ। घरायसी वातावरण पनि तनावपूर्ण रहनेछ। परिवारका सदस्यहरूसँग मतभेद हुन सक्छ। यस अवधिमा राशि स्वामी शुक्रले 19 गतेसम्म सातौं भावको र त्यसपछि अष्टम भावको यात्रा गर्ने देखिन्छ। त्यसैले तुलनात्मक रूपमा यस महिनाको पूर्वार्ध केही हदमा सकारात्मक र त्यसपछि झन कमजोर समय बन्नेछ। राशि स्वामी शुक्रको बल प्राप्त हुनाले महिनाको 19 गतेभित्र अचानक लाभ प्राप्त हुने समय रहेको छ। अचल सम्पत्ति समेत प्राप्त हुन सक्छ। मन धार्मिक क्रियाकलापतर्फ आकर्षित हुन सक्छ। कुनै नमिठो अनुभव पनि प्राप्त हुन सक्नेतर्फ ध्यान दिनुहोला। पारिवारिक वातावरण सौहार्दपूर्ण हुनेछ। आकस्मिक भ्रमणबाट सफलता मिल्नेछ। त्यसपछि प्रतिकूल फल प्राप्त हुने देखिएको छ। यसैगरी शिरमा बसेको राहुको प्रभावले पारिवारिक विवादमा संयमता अपनाउनु राम्रो हुनेछ, किनकि मानसिक अशान्ति र बेचैनीको योग पनि यसै महिना रहेको छ। नातागोताभित्रको सदस्यहरूसँग राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा र विवाद उत्पन्न हुनेछ। सप्तम भावको केतुका कारण साथी अथवा व्यापारिक साझेदारसँग मनमुटाव हुन सक्छ, तर भाग्यमा बसेका बृहस्पति र शनि तथा लाभ भावमा बसेको मङ्गल ग्रहले शुभ फल प्राप्त गर्नेछन्। प्रेमी प्रेमिका अथवा जीवनसाथीको व्यक्तिगत उन्नतिको खबर सुनेर मन प्रसन्न हुनेछ। सामान्यतया यस पुस महिनामा 1 गते, 9, 10, 11, 18, 19, 20, 27, 28 र 29 गते तपाईँका लागि अशुभ हुने दिन रहेको छ। यो महिना ग्रहजन्य अशुभताको निवारण होस् अथवा कुनै पनि अनिष्ट फल प्राप्त नहोस् भन्ने उद्देश्यले तपाईँले शिरमा बसेको राहु ग्रहको शान्तिका उपाय गरिदिनुहोला। उसको प्रसन्नताका लागि हरेक शनिबार दिन दुखीलाई भोजन दान गर्नुहोला। 2079 सालको पुस महिनाको राशिफल अन्तर्गत मिथुन राशि। यो महिना सुरु हुँदा तपाईँको राशिबाट सूर्य स्वामी राशि बुध र चन्द्रमाले सप्तम भावमा, मङ्गलले दशम भावमा, बृहस्पति र शनिश्चरले अष्टम भावमा, शुक्र र केतुले षष्ठम भावमा अथवा छैटौँ भावमा, राहुले बाह्रौँ भावमा उपस्थिति जनाएको छ। पुस 15 गते मङ्गल ग्रहले राज्यस्थानको यात्रा सुरु गर्नेछ। साथै स्वामी राशि बुधले 18 गतेपछि आठौँ भावको यात्रा गर्ने सङ्केत छ। त्यस्तै पञ्चमेश शुक्रले 19 गते सप्तम भावको यात्रा प्रारम्भ गर्नेछ। सातौँ घर साझेदारी र दाम्पत्य जीवनसँग सम्बन्धित घर हो। यो महिना यसै भावमा तपाईँको स्वामी राशि बुधका साथमा सूर्यले भ्रमण गर्ने परिस्थिति रहेको छ। यसको प्रभावले मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। बहुप्रतीक्षित इच्छा र आकाङ्क्षाले पूर्णता पाउनेछन्। लामो दूरीको यात्रा फलदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ, तर घरायसी र पारिवारिक वातावरण सुखद रहनेछ। गीत सङ्गीत एवं अन्य ललित कलाका विषयहरूमा र सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्नेछ। व्यवसाय र व्यापारमा राम्रो प्रगति हुने समय रहेको छ। गरेको प्रयासका कारण आम्दानीका मार्गमा सहजता आउनेछ। पारिवारिक जीवन सुखद हुनेछ। अविवाहितहरूले नयाँ सम्बन्धको प्रपोजल पाउन सक्नुहुनेछ। तर सप्तम भावमा बसेको सूर्यका कारण नकारात्मक फल पनि हुने गर्दछन्। त्यसैले यस अवधिमा तपाईँले जीवनसाथी र कारोबारमा सन्तुलन राखेर समय प्रदान गर्नु आवश्यक छ। वैवाहिक जीवनमा देखिएका मतभेद र असन्तुष्टिहरू हटाउने र आपसी सम्बन्धलाई मिठो बनाउने प्रयास गर्नु राम्रो हुनेछ। त्यस्तै कार्यक्षेत्रमा एक्लै खटिएर मेहनत गर्नुपर्ने परिस्थिति पनि आइलाग्न सक्छ। साझेदार, नजिकका साथीभाइ र कामदारले धोका दिन सक्छन्। सूर्यको पूर्ण दृष्टि शिरमा पर्ने भएकाले महिनाको मध्यभागमा ज्वरोजन्य रोगको प्रकोप देखिन सक्छ। त्यसैले व्यक्तिगत स्वास्थ्य स्थितिप्रति गम्भीर हुन आवश्यक छ। यस महिनाको 18 गतेसम्म सातौँ र त्यसपछि आठौँ भावमा तपाईको राशि स्वामीको उपस्थिति रहनेछ। त्यसैले समग्र 18 गतेसम्म राम्रो समय रहेको छ। प्रसिद्धि र सम्मान वृद्धि हुनेछ। विद्वान र विशिष्ट व्यक्तिका साथमा घुलमिल हुने मौका तपाईले पाउनुहुनेछ। बन्द व्यापारमा बढावा हुनेछ। विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। सुखद यात्रा हुने संकेत पनि यस महिना रहेको छ। पुस 18 गतेपछि चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास हुनेछ। भ्रमका पछि कुद्नु राम्रो हुँदै होइन। अनावश्यक डरले सताउन पनि सक्छ। आफन्तले बारम्बार धोका दिन सक्छन्। हडबडी र शीघ्रताका साथ गरिएको काममा कुनै पनि लाभ मिल्ने छैन। छैटौं भावमा बसेको शुक्र र केतुको कारणले विद्यार्थीहरू असचेत बन्न सक्छन्। किशोर किशोरीहरूमा झगडालु बानी र चिडचिडेपन बढ्नेछ। आठौं भावको बृहस्पति र शनिले वैदेशिक क्षेत्रमा राम्रो फल प्रदान गर्नेछ, तर कर्मक्षेत्रमा बसेको मङ्गलले कर्मचारी र कामदारलाई झमेला अथवा मुद्दा मामिलामा फसाउने डर रहेको छ। बाह्रौं भावको केतु राहुले अपव्यय र परदेशको यात्राको योग प्रदान गर्दछ। तपाईका लागि यस महिना अर्थात् पुस महिनाको 2, 3, 4, 11, 12, 13, 21, 22 र 29 गतेको चन्द्रमा अनिष्ट हुने देखिन्छ। साथै यो महिना देखिएका ग्रहजन्य कमजोरी हटाउनका लागि तपाईले आफ्नो परिवारको परम्परा अनुसार कुल अथवा पितृको उद्देश्यले कुनै कर्म गर्नु राम्रो हुनेछ अथवा कुनै अनाथालय र वृद्धाश्रममा गई भोजन प्रदान गर्नुभएमा, भोजन दान गर्नुभएमा पनि तपाईलाई शुभ फल प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। 2079 सालको पुस महिनाको राशिफल। राशिफल अन्तर्गत कर्कट राशि। सङ्क्रान्तिका दिन तपाईको राशिबाट सूर्य, बुध र स्वामी राशि चन्द्रमाले छैटौं भावमा, मङ्गलले भाग्य स्थानमा, बृहस्पति र शनिश्चरले सप्तम भावमा, शुक्र र केतुले पाँचौं घरमा र राहुले 11औं भावमा उपस्थिति जनाएको छ। पुस 15 गते मङ्गल ग्रहले कर्मक्षेत्रको भ्रमण थाल्नेछन्। यस्तै बुधले 18 गतेपछि सप्तम भावको अर्थात् सातौं भावको र शुक्रले 19 गतेपछि छैटौं भावको यात्रा गर्ने सङ्केत छ। 1 गतेका दिन राशि स्वामी चन्द्रमाका साथमा सूर्य र बुध ग्रहले छैटौं भाव अर्थात् शत्रु र रोग भावको यात्रा गरेको देखिन्छ। यस भावमा सूर्यको गोचर हुनबाट मनमा उत्साह र उमङ्ग पलाउने समय रहनेछ। यो समय उपयोगी छ। जे गरे पनि सफलता हात पार्ने सम्भावना त्यत्तिकै रहन्छ। चन्द्रमा र बुधले भने रोग र चिन्ता वृद्धि गर्नेछ। समग्रमा 2079 सालको पुस महिना कार्यक्षेत्र अथवा बन्द व्यापारको क्षेत्रमा कडा परिश्रम गर्ने समय रहेको छ। यस अवधिमा तपाईले अचल सम्पत्ति खरिद गर्ने योजना बनाउने, ऋण काट्ने आदि सम्भावना देखिन्छ। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र अथवा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ, जसबाट लाभान्वित तपाईँ बन्नुहुनेछ। व्यावसायिक क्षेत्र र व्यापारको विस्तार पनि हुनेछ। यसैगरी विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। शत्रुले हानि पुर्याउन सक्दैनन्। कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। तर छैटौँ भाव झगडा र रोगको घर भएकाले समय अनुकूल नै भए पनि व्यक्तिगत स्वास्थ्य र आहार विहारमा तपाईले निकै सचेतना अपनाउनु जरुरी हुनेछ। रिस र आवेगमाथि भने कन्ट्रोल गर्नु आवश्यक छ। जीवनसाथीको स्वास्थ्य स्थितिप्रति सचेत हुन पनि आवश्यक छ। सूर्यले बाह्रौँ भावमा पूर्ण दृष्टि राख्ने हुँदा यो खर्च बढ्ने समय पनि हो। पाँचौँ भावमा बसेका शुक्र र केतुको प्रभावले विद्यार्थीहरूमा खेलवाडमा रुचि बढ्ने र अकर्मण्यता बढ्ने समय रहेको छ। किशोर र युवा व्यक्तिहरूमा प्रेम र भावना आघात पुग्नाले चिन्तित बढ्न सक्छ। सातौं भावमा रहेका बृहस्पति र शनिश्चरको प्रभावले दाम्पत्य जीवन सुख र आनन्दयुक्त हुनेछ। जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा उन्नति गर्नेछन्। भाग्य भाव र कर्मक्षेत्रमा रहने मङ्गल ग्रहको प्रभावले पनि सकारात्मक समय रहेको छ। कर्मचारी र कामदारले आफ्नो कार्यक्षेत्रमा उन्नति प्रगति गर्ने समय पनि यो महिना रहेको छ। 11औं भावको राहुले पनि शुभ फल प्रदान गर्ने देखिन्छ। सामान्यतया पुस महिनाको 4, 5, 6, 4, 15, 16, 23 र 24 गतेका दिन तपाईको राशि स्वामी चन्द्रमाले अशुभ गृहको यात्रा गर्ने दिन रहेको छ। यो महिना ग्रहजन्य अनिष्ट नहोस् भन्ने उद्देश्यले तपाईले शिव उपासना अथवा शिव भगवानको आराधना पूजा गर्नु राम्रो हुनेछ। नाग देवताको पूजा आजा गरेमा पनि तपाईलाई निकै राम्रो हुनेछ पुस महिनामा। 2079 साल पुस महिनाको मासिक राशिफल जस अन्तर्गत सिंह राशि। सङ्क्रान्तिका दिन तपाईको राशिबाट राशि स्वामी सूर्यका साथ बुध र चन्द्रमाले पञ्चम भावमा अर्थात् पाँचौं भावमा, मङ्गलले अष्टम भावमा अर्थात् आठौं भावमा, बृहस्पति र शनिश्चरले छैटौं भावमा, शुक्र र केतुले चतुर्थ भावमा अर्थात् चौथो भावमा, राहुले दशम भावमा उपस्थिति जनाएको देखिन्छ। पुस 15 गते मङ्गल ग्रहले भाग्यस्थानको, 18 गते बुध ग्रहले शत्रु भावको, 19 गते शुक्रले पञ्चम भावको अर्थात् पाँचौं भावको यात्रा प्रारम्भ गर्नेछ। सन्तान, बुद्धि, विवेक, हृदय, संवेदना बताउने पाँचौं भावमा राशि स्वामी सूर्यका साथमा बुध ग्रहको समेत भ्रमण हुने महिना प्रारम्भ भएको छ। अब तपाईको कार्यक्षेत्र र बन्द व्यापारको समुन्नति र प्रसिद्धि हुने समय आएको छ। मनमा ठूलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। आम्दानीमा वृद्धि हुनेछ। विपरीत लिङ्गीप्रति आकर्षित भइनेछ। आकस्मिक रूपमा हितकारी घटना घट्न सक्छ। सामाजिक प्रतिष्ठा र सुख समृद्धि पनि बन्ने ग्रहयोग परेको छ। पारिवारिक जीवन अति सुखद रहने देखिन्छ। बहुप्रतीक्षित अभिलाषा पूरा हुनेछ। सृजनात्मक क्षमताको प्रस्फुटन हुनाले कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा प्रशंसा प्राप्त हुन सक्ने ग्रह गोचरले देखाएको छ। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम हुनेछ। पुराना साथीभाइ र सहयोगीहरूसित भेटघाट हुनेछ। सञ्चारको माध्यमबाट कुनै राम्रो खबर प्राप्त हुन सक्छ। यो पुस महिनामा तपाईले नियमित आहार विहारको अनुशासन पालना गरेको राम्रो हुनेछ। अन्यथा पेट पाचन प्रणालीमा रोग व्याधिले कष्ट दिनेछ। गृहस्थीहरूमा पनि छोराछोरीको चिन्ताले सताउने समय रहेको छ। बालबच्चाको खानपिन र स्वास्थ्य स्थितिप्रति तपाईँ निकै सजग हुनुपर्नेछ। धार्मिक कार्यप्रति तपाईले रुचि राख्दा राम्रो हुनेछ। यसैगरी प्रेम र प्रणय प्रसङ्गका लागि यो समय त्यति राम्रो देखिँदैन। बरु ध्यान, कसरत, योग, अध्यात्मका क्षेत्रमा शान्तिको अनुभूति हुने समय रहेको छ। प्रेम जीवनमा उतार चढाव आउनेछ। प्रेम प्रसङ्ग, प्रणय एवं रतिरागका क्षेत्रमा निर्लिप्त हुन यो समय उपयोगी हुँदैन। फकाउने र फुस्ल्याउने काममा समय बित्न सक्छ। फकाउने र फुस्ल्याउने काममा समय बित्न सक्छ। त्यसमा तपाईले निकै सजगता अपनाउन आवश्यक छ। चौथो भावमा बसेका केतु र शुक्रको प्रभावले घरायसी खर्चमा सन्तुलन ल्याउन निकै कठिनाई हुनेछ। कुनै कार्य विशेषले ऋणभार समेत बढ्न सक्छ। छैटौं भावको बृहस्पति र शनिश्चरको प्रभावले मुद्दा मामिलामा विजय प्राप्त हुने समय पनि यो पुस महिना रहेको छ। पाचन तन्त्री, गुदा सम्बन्धी रोगले दुःख दिन सक्छ, तर पनि यो महिना आम रूपमा स्वस्थ रहने समय पनि रहेको छ। यस महिनाको अर्थात् पुस महिनाको 15 गतेसम्म आठौं भावमा मङ्गल ग्रहको उपस्थिति रहेको छ। त्यसैले यस अवधिमा ड्राइभिङ गर्दा, हात हतियारको प्रयोग गर्दा, आगो अथवा विषालु वस्तुको संसर्गमा रहँदा सतर्कता अपनाउनु आवश्यक छ। कर्मक्षेत्रको राहुले वैदेशिक प्रयोजनका कामबाट फाइदा लिने समय रहेको छ। चन्द्र गोचरको विश्लेषण गर्दा यस महिनाको 6 गते, 7, 8, 16, 17, 18, 25 र 26 गते तपाईका लागि अशुभ रहने सङ्केत गर्दछ। त्यसमा तपाईले ध्यान पुर्याउनुहोला। ग्रहजन्य कुनै पनि दुष्ट प्रभावको आफ्नो शरीरमा कुनै पनि असर नपरोस् भन्ने उद्देश्यले तपाईले यो महिना अर्थात् पुस महिनामा राशि स्वामी सूर्यको उपासना गर्नु वाञ्छनीय हुनेछ, राम्रो हुनेछ। यस्तै हरेक दिन सूर्योदय र सूर्यास्तको समयमा ओछ्यानमा ढल्कनु, पल्टिनु, निदाउनु पनि हानिकारक बन्न सक्छ। यस कुरामा तपाईले ख्याल गर्नुपर्नेछ। 2079 सालको पुस महिनाको राशिफल अन्तर्गत कन्या राशिफल। सङ्क्रान्तिका दिन तपाईको राशिबाट राशि स्वामी बुधका साथमा सूर्य र चन्द्रमाले चतुर्थ भावमा अर्थात् चौथो भावमा, मङ्गलले सातौं भावमा, बृहस्पति र शनिश्चरले पाँचौं घरमा, शुक्र र केतुले तृतीय भावमा र राहुले भाग्य स्थानमा उपस्थिति जनाएको हुनाले यो पुस महिना निकै खतरापूर्ण रहेको छ।
15 गते मङ्गल ग्रहले अष्टम भावको अर्थात् आठौँ भावको, 18 गते राशि स्वामी बुधले पञ्चम भावको र 19 गते शुक्रले चतुर्थ भावको यात्रा प्रारम्भ गर्दैछन्। तपाईँको राशिबाट चौथो घर अर्थात् मातृ सुख, वाहन सुख प्रदान गर्ने भावमा राशि स्वामी बुधका साथमा सूर्यको गोचर प्रारम्भ भएको छ। आर्थिक पक्ष यो महिनामा मजबुत देखिन्छ। व्यवसाय र नोकरीको सन्दर्भमा पनि वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति पनि बन्न सक्नेछ। प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। कार्यशैलीमा गम्भीरता आउनेछ। सुख सुविधा भोग गर्न पाइने समय रहेको छ। मन प्रसन्न रहनेछ। कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। पारिवारिक वातावरण सुमधुर रहनेछ। मातापितासित सुमधुर सम्बन्ध रहनेछ। विलासिताका सामग्रीमा खर्च बढ्ने योग पनि यस महिनामा पुस 19 गतेपछि रहनेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। घर परिवारमा कुनै शुभ संस्कार सम्पन्न हुने सङ्केत पनि रहेको छ। सूर्यले प्रदान गर्ने सकारात्मक फल यी भए पनि चतुर्थ भावमा बसेको क्रूर ग्रहको मानसिक उल्झन बल्झाउने परिणाम प्राप्त हुनेछ। माता पिताको स्वास्थ्य स्थिति कमजोर हुन सक्छ। खास गरी पिता अथवा कार्यक्षेत्रमा सिनियर व्यक्तिसित मनमुटाव र तिक्तता बढाउने समय पनि रहेको छ। हृदय र पेट सम्बन्धी स्वास्थ्य समस्या आइलाग्ने समय पनि रहेको छ। प्रेम सम्बन्ध दाम्पत्य जीवनका लागि सामान्य रहनेछ पुस महिनामा। यसै गरी विवाहित हुनुहुन्छ भने पति अथवा पत्नीले बढावा र प्रशंसा पाउने समय रहेको छ। पुस महिना घरको रङरोगन, सरसफाई, सजावटका लागि धन खर्च पनि हुन सक्छ। यो समय घमण्ड र जिद्दीपना बन्ने समय रहेकाले प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। तथापि व्यावसायिक क्षेत्रमा लिएको अडानले फाइदा दिलाउनेछ। यस महिनाको 18 गतेसम्म तपाईँको राशि स्वामी बुध ग्रहले चतुर्थ भावको र त्यसपछि पञ्चम भावको यात्रा गर्नेछ। यसको प्रभावले अहिले घरको सुख र आनन्दप्रति झुकाव बढ्ने समय रहेको छ। मन भावुक बन्ने समय रहेको छ। यदा कदा बाल्य अवस्था र अतीतका गतिविधिमा भुलिन पनि सक्नुहुन्छ। यस अवधिमा घरभित्रको साजसज्जामा आकर्षित बन्न सक्नुहुन्छ। पुराना कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्ने समय पनि रहेको छ। तेस्रो भावमा बसेका शुक्र र केतुको प्रभावले सामाजिक हैसियत र प्रतिष्ठामा अभिवृद्धि हुनेछ। पाँचौँ भावमा पञ्चमेश शनिश्चरका साथमा बृहस्पति रहेकाले विद्यार्थीहरूका लागि यो महिना अत्यन्तै ऊर्जावान र फलदायी प्रमाणित हुनेछ। गृहस्थीहरूले सन्तानप्रति आशावादी बन्ने समय यो महिनामा रहनेछ। सातौँ भावमा महिनाको पूर्वार्धमा मङ्गल ग्रहको उपस्थिति रहने भएकाले पति पत्नीका बीचमा नोकझोक र बाजाबाजको स्थिति पनि खडा हुन सक्छ। त्यसैले आफूलाई संयम राख्ने प्रयास गर्नुहोला तपाईँ पुरुष मित्रहरूले। यस्तै हिजो आज भाग्य भावमा बसेका राहु ग्रहले तपाईँलाई शुभ फल नै प्रदान गर्नेछन्। सामान्यतया यस महिनाको 1, 9, 10, 11, 18, 19, 20, 27, 28 र 29 गते तपाईँका लागि अशुभ हुनेछ। यसमा तपाईँले ख्याल पुर्याउनुहोला। ग्रहको कुनै किसिमको अनिष्टता नहोस् भन्ने उद्देश्यले तपाईँले दैनिक रूपमा दुर्गा कवचको पाठ गर्ने, हरेक बुधबार र शनिबार दिन पारेर मातृशक्तिको कुनै मन्दिरमा गएर दर्शन गर्ने र श्रृङ्गारका सामग्री दान गर्दा राम्रो हुनेछ। 2079 साल पुस महिनाको राशिफल अन्तर्गत तुला राशि। यस महिनाको पहिलो दिन तपाईँको राशिबाट सूर्य, बुध र चन्द्रमाले तृतीय भावमा, मङ्गलले छैटौँ भावमा, बृहस्पति र शनिश्चरले चतुर्थ भावमा, शुक्र र केतुले दोस्रो घरमा र राहुले अष्टम भावमा उपस्थिति जनाएको देखिन्छ। यस क्रममा पुस 15 गते मङ्गल ग्रहले सातौँ भावको र 18 गते बुध ग्रहले चतुर्थ भावको र 19 गते स्वामी राशि शुक्रले तृतीय भावको यात्रा प्रारम्भ गर्दैछन्। तेस्रो घर अर्थात् पराक्रम स्थानमा भगवान सूर्यनारायणको आगमन भएको छ। यस गोचरको प्रभावले तपाईमा आत्मबल, सामर्थ्य र हिम्मतको सञ्चरण हुनेछ, अर्थात् हिम्मत बन्नेछ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। अधिकतम समय घुमघाम र भ्रमणमा बित्ने देखिन्छ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र, नातागोता माझको सम्बन्ध सुदृढ बन्नेछ। नातेदार, मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। व्यक्तिगत सम्बन्धहरूमा सुधार हुनेछ। आत्मिक आनन्द र सुखको अनुभूति गर्न पाउनुहुनेछ।
कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसर पनि तपाईलाई मिल्ने यो महिना देखिएको छ। धार्मिक क्रियाकलापमा रुचि बढ्ने पनि ज्योतिष विज्ञानमा देखिएको छ। दान र सहयोग गर्न केही रकम खर्च गर्नुपर्ने अवस्था यस महिनामा रहनेछ। मित्र शक्तिबाट सहयोग, समर्थन र राम्रो लाभ तपाईलाई प्राप्त हुनेछ। दाजुभाइ तथा पिताको कार्यक्षेत्रमा पनि उन्नतिको खबर तपाईले सुन्न पाउनुहुनेछ। पुस महिनामा जीवनसाथीसँगको सम्बन्ध सामान्य नै रहने देखिन्छ। यसैगरी प्रेम भावना निरस हुने बेला पनि पुस महिनामा रहेको छ। त्यसैले जीवनसाथीको भावना अथवा इच्छा बुझ्ने प्रयास तपाई पुरुष मित्रहरूले गर्नुपर्नेछ। तर भाइ बहिनीसँग मनमुटाव हुने समय पनि रहेको छ। पारिवारिक विवाद र कलहमा सामञ्जस्यताको भूमिका तपाईले निर्वाह गर्नै पर्ने हुन्छ। सहयोग गर्ने आफन्तले पछाडि बसेर आलोचना गर्ने परिस्थिति पनि हुन सक्छ। त्यसैले नजिकका आफन्तहरू, नोकर चाकर र अनुयायीहरू, शिष्यदेखि सतर्क हुन आवश्यक छ। पुस महिनामा लक्ष्य प्राप्तिका लागि कडा मेहनत गर्ने समय आएको छ। बहुप्रतीक्षित इच्छा, आकांक्षा, उद्देश्यहरू सफल हुन पनि सक्छन्। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना रहेको छ। यो महिना तपाईको स्वामी राशि शुक्रले दोस्रो र तेस्रो भावको भ्रमण गर्दैछन्। त्यसैले समग्रतामा यो महिना धन प्राप्तिको समय रहेको छ। कहिलेकाहीँ सांसारिक सुख सुविधा भोग गर्न र मौज मस्तीमा धन खर्च गर्ने परिस्थिति यो महिना बन्न सक्नेछ। त्यसमा तपाईले विशेष ख्याल पुर्याउनु पर्ने हुन्छ। प्रेम सम्बन्धमा सानातिना विवाद र झैझगडाको योग पनि देखिएको छ। तपाईको बोलीमा मिठास र चिप्लोपन देखिन पनि सक्छ। आम्दानीका मार्गहरू बढ्ने पनि देखिन्छ। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धन आर्जन गर्ने सम्भावना त्यत्तिकै रहेको छ। परिवारमा कुनै माङ्गलिक कार्यको योजना पनि बढ्न सक्नेछ। यसैगरी विपरीत लिङ्गीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। पुस महिनामा महँगा र स्वादिष्ट भोजनप्रति रुचि जागृत हुनेछ। घरायसी सुख सुविधा बढाउने, भौतिक सामग्रीका निम्ति धन खर्च हुनेछ। घरायसी नातागोताका व्यक्तिहरूको जमघट हुनेछ। यसरी नै यिनै फलहरूको मिश्रित परिणाम प्राप्त गर्न सकिने समय पनि पुस महिना रहेको छ। दोस्रो भावमा बसेको शुक्र र केतुले मुख छुच्चो बनाउने, बोलीमा संयमता राख्नुपर्ने देखिन्छ। चेलीबेटी र कुटुम्ब असन्तुष्ट रहने महिना पनि रहेको छ। चौथो भावमा बृहस्पति र शनिको उपस्थिति भएकाले पारस्परिक एवं माङ्गलिक कर्ममा खर्च बढाउनु पर्ने परिस्थिति देखिएको छ। कर्जा अथवा ऋण भारका कारण चिन्तित रहनुपर्ने समय यो महिना रहेको छ। छैटौँ भावको मङ्गलले शुभ परिणाम प्राप्त गर्नेछ भने आठौँ भावमा बसेका राहुका कारण नशा र हाड जोर्नी सम्बन्धी रोग व्याधिले सताउने समय रहेको छ। चिसोले दुःख दिने सम्भावना पनि त्यत्तिकै रहेको छ। सामान्यतया तपाईलाई पुस महिनामा 2, 3, 4, 11, 12, 13, 21, 22 र 29 गतेका लागि शुभ समय रहेको छैन। यो महिना कुनै पनि अशुभ फल नपाइयोस्, दुःख नपाइयोस्, समस्या नहोस्, स्वस्थ हुन पाइयोस् भन्ने उद्देश्यले अष्टम भावमा बसेका राहुको प्रियताका निमित्त दिनदिनै नाग गायत्री मन्त्र को 9 आवृत्त जप गराउनु पर्नेछ अथवा प्रत्येक शनिबार र बुधबारका दिन गच्छ अनुसार राहु ग्रहको दान सामग्री जम्मा पारेर जोगीलाई अथवा कुनै मठ मन्दिर अथवा शिव मन्दिरमा गई दान गर्दा निकै राम्रो हुने गर्दछ। 2079 सालको पुस महिनाको राशिफल अन्तर्गत वृश्चिक राशि। यस महिना प्रारम्भमा नै तपाईको राशि सूर्य, बुध र चन्द्रमाले दोस्रो भावमा, स्वामी राशि मङ्गलले पञ्चम भावमा, बृहस्पति र शनिश्चरले तृतीय भावमा, शुक्र र केतुले तपाईको आफ्नै राशिमा र राहुले सप्तम भावमा उपस्थिति जनाएको देखिन्छ। यस क्रममा पुस 15 गते राशि स्वामी मङ्गल ग्रहले छैटौँ घर अर्थात् शत्रु स्थानको यात्रा प्रारम्भ गर्नेछ। यस्तै 18 गते बुधले राशि परिवर्तन गरी तृतीय र 19 गते शुक्रले दोस्रो घरको यात्रा प्रारम्भ गर्दैछ। तपाईको राशिबाट सूर्य, बुध र चन्द्रमाले दोस्रो भावमा भ्रमण गरेको बेला यस पुस महिनाको सुरुवात रहेको छ। अत यो धन वृद्धि गर्न कडा मेहनत गर्ने समय पनि रहेको छ। यस अवधिमा आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हुनेछ। परिवारका सदस्य र अन्य व्यक्तिको हितका लागि धन खर्च गर्न मन हौसिनेछ। लोकप्रियता हासिल हुनेछ। परिवारमा नयाँ सदस्य एवं अतिथिको आगमन हुन सक्छ। शत्रुमाथि विजय प्राप्त हुनेछ।
अचल सम्पत्तिबाट धन लाभ मिल्नेछ। कला, कविता र साहित्य क्षेत्रमा रुचि बढ्ने समय रहेको छ। आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। सामान्यतया सबै किसिमका सुखभोग प्राप्त हुनेछ। समग्रमा सूर्यको यस गोचरको प्रभाव सन्तोषप्रद रहे पनि दोस्रो भावमा बसेका क्रूर ग्रहले केही अशुभ परिणाम पनि प्रदान गर्नेछन्। जस्तै दोस्रो भाव भनेको मुख पनि रहेको छ। बोलीमा कडापन देखिनेछ, त्यसैले अब एक महिनासम्म मुखलाई नियन्त्रणमा राखेको राम्रो हुनेछ। यसै अवधिमा आवेग, क्रोध र अहङ्कार पनि बढ्ने खतरा रहेको छ। त्यसैले प्रकृतिमा अलि कडापन र कठोरता पनि देखिन सक्छ। शारीरिक तनाव र बोझलाई झेल्न सक्ने सामर्थ्य हुँदाहुँदै पनि पारिवारिक झैझमेला र समस्या बढ्नाले मन विचलित हुन सक्छ र पारिवारिक जीवनमा निराशापन देखिने सम्भावना रहेको छ। त्यसमा तपाईँ सतर्क रहन आवश्यक छ। तपाईँको राशि स्वामी मङ्गल ग्रहले यसै महिना पाँचौँ र छैटौँ भावको यात्रा गर्दैछन्। यस अवधिमा विद्यार्थीहरूले योग्यता र सिपको भरपुर प्रयोग गर्ने समय रहेको छ। गृहस्थीहरूले सन्तानको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने समय पनि रहेको छ। गीत सङ्गीत, चलचित्र अथवा भुलिने खेल र गेमप्रति झुकाव बढ्ने समय पुस महिना रहेको छ। यसैगरी व्यक्तित्व आकर्षण हुनुका साथै स्वभावमा मिलनसार बढ्नुहुनेछ। आफ्नै राशिमा सप्तमेश शुक्र र केतुको उपस्थिति देखिन्छ। यो आफैमा हराउने र कल्पनामा भुलिने समय रहेको छ। यस अवधिमा कुनै झैझगडा अथवा विवादमा फस्ने सम्भावना पनि रहेको छ। तृतीय भावमा बसेका बृहस्पति र शनिदेवले आफ्नो राम्रो फल प्राप्त गर्दैछन्। सामाजिक साख र कायम गर्न सकिनेछ। त्यस्तै पञ्चम भावमा बसेका राशि स्वामी मङ्गलको प्रभावले बौद्धिक र सृजनात्मक क्षेत्रका व्यक्तिहरूलाई शुभ फल प्राप्त गर्नेछ। तर सप्तम भावमा बसेको राहुले जीवनसाथी अथवा प्रेमीसित सम्बन्धमा नकारात्मक फल प्रदान गर्नेछ। सामान्यतया पुस महिनाको 4, 5, 6, 14, 15, 16, 23 र 24 गते तपाईँका लागि शुभ रहेको छैन। यो महिना कुनै पनि अनिष्टता प्राप्त नहोस्, समस्या नहोस् भन्ने उद्देश्यले तपाईँले दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, मङ्गल ग्रहको बीज मन्त्रको नित्य प्रति जप गर्नु निकै राम्रो हुनेछ। 2079 साल पुस महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत धनु राशि। सङ्क्रान्तिको समयमा तपाईँको आफ्नै राशिमा सूर्य, बुध र चन्द्रमाको उपस्थिति रहनेछ। त्यसबाहेक मङ्गल ग्रह चतुर्थ भावमा, स्वामी राशि बृहस्पति शनिश्चरका साथमा दोस्रो भावमा, शुक्र र केतु बाह्रौँ भावमा तथा षष्ठ भावमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस क्रममा पुस 15 गते मङ्गल ग्रहले पाँचौँ भावमा, 18 गते बुध ग्रहले दोस्रो भावमा र 19 गते शुक्र ग्रहले तपाईँको आफ्नै राशिमा प्रवेश गर्ने देखिन्छ। तपाईँको आफ्नै राशिमा सूर्यको प्रवेश हुँदैछ पुस महिनामा। यस राशि परिवर्तनको प्रभावले तपाईँले पेसा, व्यवसाय, रोजगारी आदिमा केही राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी तपाईँलाई प्राप्त हुन सक्छ। सरकारी काम र मुद्दा मामिलामा तपाईँलाई लाभ प्राप्त हुनेछ। कुनै महत्त्वाकांक्षी र स्थिर काम सम्पन्न हुने समय पनि पुस महिनामा रहेको छ। तपाईँ सरकारी अहोदामा अथवा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्यको प्रभावले तपाईँलाई निकै फाइदा पुर्याउँछ। यस समयमा तपाईँ मानसिक रूपले सबल, उत्साही र साहसी बन्नुहुनेछ। तपाईँ भित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पदोन्नति र स्तर वृद्धिको अवसर तपाईँलाई प्राप्त हुन सक्छ पुस महिनामा। घर परिवारको साथ र सहयोग तपाईँलाई प्राप्त भइरहनेछ। आर्थिक पक्ष पनि मजबुत नै रहनेछ। छोटो दूरीको यात्रा हुने सम्भावनालाई पनि नकार्न सकिन्न, जुन सुझबुझ र लगनशीलताका कारण फलदायक सिद्ध हुनेछ। सामाजिक सङ्घ संस्था अथवा परोपकारका क्षेत्रमा सहयोग गर्न तपाईँले पाउनुहुनेछ। यो समय अल्छी गर्ने अथवा अकर्मण्य हुने होइन, काम गरेर देखाउने समय भएकाले लक्ष्य प्राप्त गर्न प्रयास गर्नुहोला। सफलताले तपाईँको साथ चुम्नेछ, हात पनि चुम्नेछन्। आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना पनि यस महिनामा हुन सक्छ। तपाईँमा अहङ्कार र आडम्बरको भावना पनि विकसित हुन सक्छ। स्वास्थ्य स्थितिमा उतार चढाव आइरहन सक्छ। स्वास्थ्य स्थितिमा असर पर्ने अथवा परिवारका कुनै सदस्य अस्वस्थ हुने सम्भावना समेत रहेको छ। त्यसमा तपाईँले विशेष ख्याल पुर्याउनु पर्ने हुन्छ। हिजो आज राशि स्वामी बृहस्पतिको दोस्रो भावमा उपस्थिति रहेकाले धान धान्य वृद्धि हुने महिना पनि रहेको छ। यस्तै भावमा बसेको शनिश्चरको प्रभावले कहिलेकाहीँ सांसारिक सुख सुविधा भोग गर्न र मोज मस्तीमा धन खर्च गर्ने परिस्थिति पनि नबन्न नसक्ला भन्ने बुझिन्छ। जे जस्तो भए पनि यो महिना धन धान्यमा वृद्धि हुनेछ। यस अवधिमा धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा आकर्षित रहनुहुनेछ। कला, कविता र साहित्यमा पनि रुचि बढ्ने देखिन्छ। यसैगरी आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक रहनेछ। चतुर्थ भावमा पञ्चमेश मङ्गलको उपस्थिति रहेको हुनाले यसको प्रभावले विद्यार्थीहरूले राम्रो प्रतिभा प्रदर्शन गर्न सक्छन्। बौद्धिक क्रियाकलापलाई माध्यम बनाएर विदेश जान चाहनेहरूका लागि उत्तम समय पनि रहेको छ। छैटौँ भावमा बसेका राहुले पनि शुभ फल नै प्रदान गर्नेछन् भने बाह्रौँ भावको शुक्र र केतुले खर्चको मात्रामा ह्वात्तै वृद्धि गर्न सक्छन्, त्यसमा तपाईँ सचेत हुनुहोला। सामान्यतया यस पुस महिनाको 6, 7, 8, 16, 17, 18, 25 र 26 गतेको ग्रह गोचर तपाईँका लागि त्यति शुभ मानिँदैन। तपाईँले यो महिनामा राशि स्वामी बृहस्पतिको बीज मन्त्रको नृत्यप्रति जप गर्नुपर्ने हुन सक्छ। अनुकूलता मिलेन भने घर परिवारका वयोवृद्ध सदस्यहरूलाई घरमै जम्मा गराई गुलियो भोजन गराउने, न्यानो कपडा दान गरेमा तपाईलाई शुभ फल प्राप्त हुनेछ। 2079 साल पुस महिनाको राशिफल। राशिफल अन्तर्गत मकर राशि। यस महिनाको पहिलो दिन तपाईको राशिबाट 12औं घरमा सूर्य, बुध र चन्द्रमा, तेस्रो घरमा मङ्गल ग्रह, तपाईको आफ्नै राशिमा बृहस्पतिको साथमा राशि स्वामी शनिदेव, 11औं भावमा शुक्र र केतु तथा पाँचौं घरमा राहु ग्रहको उपस्थिति रहने देखिन्छ। यस क्रममा पुस 15 गते मङ्गल ग्रहले चतुर्थ भावमा, 18 गते बुधले तपाईकै आफ्नै राशिमा र 19 गते शुक्रले 12औं घरमा प्रवेश गर्नेछन्। राशि स्वामी शनिश्चर र बृहस्पति ग्रह तपाईको आफ्नै राशिमा बसेको हुनाले राजयोगको सिर्जना गरेको परिस्थिति हुनेछ। त्यस्तै यो महिना बुध र सूर्यले राशिबाट 12औं भावमा विचरण गर्ने समय रहेको छ। यस अवधिमा खास गरी घर बाहिर बस्ने अथवा विदेशमा बस्नेहरूले प्रतिष्ठा र साख कमाउन सक्ने, उन्नति प्रगति गर्न सक्ने, आयमा वृद्धि गर्न सक्ने समय रहेको छ। स्वदेशमा नै रहेका व्यक्तिहरूले पनि विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने यो प्रयास निकै सफल हुनेछ। यो वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सामान्य समय रहेको छ। विद्यार्थीहरूले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका निमित्त प्रयास गर्ने समय यो पुस महिनामा रहनेछ। छैटौँ भावमा सूर्यको पूर्ण दृष्टि रहने भएकाले यस अवधिमा मुद्दा मामिला अथवा झै झगडा जस्ता क्षेत्रमा विजय प्राप्त गर्नुहुनेछ। यो शत्रुहरूमाथि प्रभुत्व जमाउने समय पनि पुस महिना रहेको छ। यसैगरी 12औं भाव खर्चको घर हो। अनावश्यक खर्चमा नियन्त्रण पनि गर्नुपर्नेछ, नत्र कुनै ठुलै आर्थिक सङ्कटको परिस्थिति सिर्जना हुन सक्छ। यो धन सम्पत्तिको थैलो कसेर राख्ने समय पनि रहेको छ। लापरवाही गर्दा गहना गुडिया अथवा रुपैयाँ पैसा चोरी हुने खतरा रहेको छ। हिजो आज तपाईँको आफ्नै राशिमा राशि स्वामी शनिश्चर र बृहस्पतिको उपस्थिति देखिन्छ। यसको प्रभावले यस अवधिमा मन प्रसन्न र फुर्तिलो रहनेछ। परिवारमा पनि कुनै माङ्गलिक कार्य सम्पन्न हुनेछ। शुभ र श्रेष्ठ कर्ममा लगनशीलता बढ्ने देखिन्छ। आम्दानीका मार्गहरू बढ्नेछन्। उच्च पदमा आसीन राजनैतिक प्रशासनिक पदका व्यक्तित्वहरूसँगको सम्बन्धमा सुधार आउने देखिन्छ। यसैगरी योग्यताको प्रयोग गरी विपरीत परिस्थितिलाई समेत आफ्नो पक्षमा ल्याउन सकिने समय पुस महिनामा रहेको छ। तेस्रो भावमा बसेका मङ्गल ग्रहले सामाजिक र पराक्रममा सघाउ पुर्याउने देखिन्छ। पञ्चम भावको राहुका कारणले छोराछोरीको चिन्ता बढाउनेछ भने प्रायोगिक विषयमा विद्यार्थीहरूले यस अवधिमा आफ्नो उपलब्धि हासिल गर्न सक्नेछन्। 11औं भावमा बसेका शुक्र र केतुले पनि शुभ फल नै प्रदान गर्ने महिना रहेको छ। यो महिना सहयोगी हातहरू बन्नेछन्। मित्र शक्तिबाट तपाईलाई लाभ मिल्नेछ। सामान्यतया यस महिनाको 1, 9, 10, 11, 18, 19, 20, 27, 28 र 29 गते तपाईका लागि त्यति शुभ मानिँदैन। अझ शुभ फलमा वृद्धि होस् भन्ने चाहनुहुन्छ भने राशि स्वामी शनिश्चरको बीज मन्त्र अथवा महामृत्युञ्जय मन्त्रको दैनिक रूपमा जप गर्नु तपाईलाई निकै कल्याणकारी हुने देखिन्छ।
2079 सालको पुस महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत कुम्भ राशि। सङ्क्रान्तिका दिन तपाईको राशिबाट 11औं भावमा अर्थात् लाभ स्थानमा सूर्य, बुध र चन्द्रमा, तेस्रो घरमा मङ्गल ग्रह, 12औं घर अर्थात् व्यय खर्च भावमा बृहस्पतिका साथमा राशि स्वामी शनिदेव, कर्मक्षेत्रमा शुक्र र केतु तथा चतुर्थ भावमा राहु ग्रहको उपस्थिति देखिन्छ। यस क्रममा 15 गते पुस 15 गते मङ्गल ग्रहले तृतीय भावमा, पुस 18 गते बुधले 12औं भावमा र पुस 19 गते शुक्रले 11औं घरमा प्रवेश गर्नेछन्। इच्छा र आकांक्षा पूर्ण हुने समयका रूपमा यस महिनाको आगमन भएको छ, किनकि यो महिना राज्य स्थान अर्थात् 11औं भावमा सूर्य र बुधको उपस्थिति रहनेछ। राशि स्वामी शनिदेवको 12औं भावमा उपस्थिति भए पनि बृहस्पति समेत यसै भावमा बसेकाले अहिले समय उपयोगी नै ठहरिनेछ। यस अवधिमा सामान्यतया सामाजिक हैसियत र आयको मार्ग वृद्धि हुने सम्भावना प्रबल रहनेछ। सरकारको उच्च ओहदाका मानिसहरूसँग तपाईको सुसम्बन्ध कायम हुनेछ। परिणामतः तपाईले फाइदा लिन सक्नुहुनेछ। हरेक प्रकारका कुनै न कुनै लाभ मिल्ने अवसर तपाईलाई प्राप्त हुनेछ। तपाईको मन पनि प्रसन्न रहनेछ। गरेका प्रयासमा चौतर्फी उन्नति प्रगति हुने भएकाले समाजमा तपाईको इज्जत र प्रतिष्ठामा अझ धेरै वृद्धि हुनेछ। यसैगरी परीक्षा, प्रतियोगिता र अन्तर्वार्ताको तयारी गरिरहेका विद्यार्थीहरूका लागि यो निकै महत्त्वपूर्ण समय रहेको छ। नातागोताका सदस्यहरूबाट तपाईलाई सहायता मिल्न सक्छ। यस समयमा गरिएका किनमेल र कारोबारहरू सफल हुनेछ। दाम्पत्य जीवन, घरायसी सुख, प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि सर्वश्रेष्ठ महिना पुस महिना रहेको छ। आय आर्जनका मार्गमा सुधार आउने स्थिति रहेको छ। दोस्रो भावमा मङ्गल ग्रहको उपस्थिति रहेकाले महिनाको पूर्वार्धमा झैझगडा, कलह आदिबाट टाढै बसेको राम्रो हुनेछ। घर परिवारकै सदस्यमा मनोमालिन्य बढ्नाले ससाना कुरामा झैझगडा, मानसिक तनाव पनि बढ्न सक्छ। त्यसमा तपाईँ पुरुष मित्रहरूले विशेष ख्याल पुर्याउनुहोला। मुखलाई नियन्त्रणमा राख्नु बेस हुनेछ, नत्र अप्ठ्यारोमा तपाईँलाई पार्न सक्छ। चतुर्थ भावमा राहु, दशम भावमा केतुको उपस्थिति रहेकाले अभिभावक, हाकिम, उच्च पदस्थ अधिकृत अथवा माता-पिताको सम्बन्ध बिग्रिन सक्छ। अवाञ्छित मार्गलाई अवलम्बन गरी धन आर्जन गर्ने प्रयत्न नगर्नुहोला, नत्र तपाईँ झमेलामा फस्न सक्नुहुनेछ। दशम भावको शुक्र ग्रहले प्रतिष्ठा र सम्मानमा अत्यधिक वृद्धि हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक निराकरण गर्न सक्नुहुनेछ। ग्रह गोचरका आधारमा यस महिनाको 2, 3, 4, 11, 12, 13, 21, 22 र 29 गते अलि कमजोर दिनहरू रहेका छन्। तपाईका लागि अशुभ रहनेछन्। यो महिना कुनै अनिश्चितता नहोस् भन्ने उद्देश्यले तपाईले माता लक्ष्मीको पूजा उपासना गर्नु निकै राम्रो हुनेछ। 2079 साल पुस महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत अन्तिमको मीन राशि। सङ्क्रान्तिका दिन तपाईको राशिबाट दशौं भाव अर्थात् कर्मक्षेत्रमा सूर्य, बुध र चन्द्रमा, तपाईको आफ्नै राशिमा मङ्गल ग्रह, एकादश भावमा राशि स्वामी बृहस्पतिको साथमा शनिदेव, भाग्य क्षेत्रमा शुक्र र केतु तथा तृतीय भावमा राहु ग्रहको उपस्थिति देखिन्छ। यस क्रममा पुस 15 गते मङ्गल ग्रहले धन भावमा, 18 गते बुध ग्रहले लाभ भावमा र पुस 19 गते शुक्र ग्रहले दशम भावमा प्रवेश गर्ने देखिन्छ। यो महिना कर्म क्षेत्रमा सूर्य र बुधले भ्रमण गर्ने महिना रहेको छ। यसको प्रभावले आफ्नो कार्यक्षेत्रमा महत्त्वपूर्ण सफलता हासिल हुनेछ। व्यापारिक साझेदार, सहयोगी एवं व्यावसायिक व्यक्तित्व र ग्राहकहरूसँगको सम्बन्ध दिन प्रतिदिन सुध्रने सङ्केत यस महिनामा रहेको छ। समयका साथै सङ्ग्रह र बचत गर्न थाल्नुहुनेछ। विलासिताका सामग्री खरिद गर्दा धन व्ययको सम्भावना पनि यो महिना त्यत्तिकै रहेको छ। घर परिवारका सदस्यको व्यवहार अनुकूल नै रहनेछ। व्यापारिक लाभका लागि यात्राको सम्भावना नकार्न सकिन्न। व्यापारीहरूले राम्रो मुनाफा कमाउने समय पनि यो पुस महिना रहेको छ। कमाएको धन सञ्चित हुने र ऋणभार पनि कम हुन सक्नेछ। यसैगरी राशि स्वामी बृहस्पति र शनिको 11औं भाव अर्थात् राज्य स्थानमा उपस्थित देखिन्छ। त्यसैले अहिलेको महिना सरकारी अड्डा अदालतमा कुनै काम रोकिएको छ भने त्यसलाई सुल्झाउन उचित समय रहेको छ।
नयाँ जिम्मेवारी पाउने समय पनि रहेको छ। विद्यार्थीले चाहेको उपलब्धि हासिल गर्ने समय पनि रहेको छ। प्रेम जीवनमा मिठासपूर्ण सम्बन्ध नै रहने देखिन्छ, तर कर्तव्य र कार्यक्षेत्रको व्यस्तता हुँदा समय दिन सकिँदैन आफ्ना जीवन साथीहरूलाई। कुल परम्परा र आध्यात्मिकतातर्फ समेत सामान्य चासो तपाईँको बढ्न सक्छ। समग्रमा यो अत्यन्तै क्रियाशील र व्यस्त रहने कर्मक्षेत्रको परीक्षणको समय पनि रहेकाले सहकर्मी र विपरीत लिङ्गी साथीहरूसँग उठबस गर्ने मौका तपाईँलाई मिल्ने देखिन्छ। नयाँ नयाँ मित्र बनाउन पाइने र लोकप्रियता हासिल गर्ने समय पनि पुस महिनामा मिल्नेछ। यसैगरी यस अवधिमा कुनै अभिष्ट व्यक्ति अथवा कुनै विशिष्ट व्यक्ति अथवा विद्वान, अनुभवी एवं जानकार व्यक्तिको सामिप्य पाइने एवं ज्ञान पहुँचमा विस्तार गर्ने समय पनि रहेको छ। कर्मचारीहरूले इच्छाएको जिम्मेवारी प्राप्त गर्ने, बढुवा प्रशंसा पाउने समय पनि रहेको छ। यस्तै विद्यार्थीहरूले पढाइलाई माध्यम बनाएर विदेश यात्रा गर्ने, अनुसन्धानात्मक कार्य गर्ने र छात्रवृत्तिका लागि प्रयास गर्ने समय रहेको छ। तृतीय भावको राहु र नवम भावको केतुको प्रभावले सामाजिक सम्बन्ध सुदृढ बन्नेछ। आइपरेका समस्या र चुनौतीमा मित्रवर्ग र सङ्गी साथीको सहयोग तपाईँलाई प्राप्त हुन्छ। तर याद गर्नुहोला, तपाईँको आफ्नै राशिमा मङ्गल ग्रहको उपस्थिति छ। हुन त भाग्य वृद्धिमा यसले राम्रो सहायता गर्नेछ, तर पनि मङ्गलको नैसर्गिक फल प्राप्ति हुँदा इच्छा विपरीत परिणाम आउन सक्छ। त्यसैले फल प्राप्तिप्रति धेरै उत्साह नदेखाउनु उचित हुनेछ। खास गरी जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी दिनु नै बेस हुनेछ। सामान्यतया यस महिनाको अर्थात् पुस महिनाको 4, 5, 6, 14, 15, 16, 23 र 24 गते तपाईँका लागि दिन शुभ रहेका छैनन्। यो महिनामा कुनै पनि ग्रहजन्य दुष्टता प्राप्त नहोस् भन्ने उद्देश्यले तपाईँले गणेश भगवानको उपासना गर्ने अथवा मङ्गल ग्रहको उपासनामा जोड दिनु निकै राम्रो हुनेछ।